दुर्भाग्यपूर्ण अवस्था हो कि नेपाली युवा विद्यार्थीहरूलाई विभिन्न विदेशी मार्गनिर्देशित विषयहरूको नाममा हुने प्रदर्शनहरूमा प्रयोग गर्ने प्रयास भइरहेको देखिन्छ। फ्रिलान्स प्लेटफर्महरूमा उपलब्ध गराइने विभिन्न काम अवसरहरूबाट समेत यस्ता गतिविधिहरूको संकेत पाइन्छ। यस सन्दर्भमा पश्चिमी मार्गनिर्देशित एजेन्डाहरूले नेपालका सन्दर्भमा मुख्यतः निम्न पक्षहरूलाई लक्षित गरेको देखिन्छ। 1. वैदिक सनातन दर्शन, वैदिक सनातन हिन्दू दर्शनको कुप्रचार, गलत व्याख्या तथा अपमान। नेपालको धार्मिक र सांस्कृतिक पक्षको गलत व्याख्या गरी भ्रम छरिएको छ। 2. राजा पृथ्वीनारायण शाह र एकीकृत नेपालको अवधारणाको खण्डन। 3. बाहुन र क्षेत्री जातीय समूह विरुद्ध भ्रम सिर्जना गरेर सामाजिक सञ्जाल मार्फत घृणाको प्रवर्धन। 4. जातीय पक्षलाई घृणा भनेर प्रस्तुत गरिए पनि अन्तर्जातीय पक्षलाई भने स्वीकार्य भन्दै सामाजिक सञ्जाल मार्फत प्रवर्धन, जातीय पक्षको गलत व्याख्या गरी भ्रम छरिएको छ। 5. समलैङ्गिकताको प्रवर्धन सिनेमा, दर्शन, कला, चित्रकला मार्फत। वैदिक सनातन दर्शनको तृतीय प्रकृतिलाई विकृत समलैङ्गिक सिनेमा, कला, चित्रकला मार्फत विकृत मनोविज्ञानबाट सिर्जित समलैङ्गिकता झैँ ठानी पश्चिमी दर्शनमा आधारित LGBTQ+ भित्र समेट्दै अघि बढाइएको। 6. डिप स्टेट अवधारणा। बाह्य सतहमा लोकतान्त्रिक देखिने पश्चिमी ग्ल्यामरस एजेन्डा मार्फत युवाहरूलाई विभिन्न राजनीतिक अभियानहरूमा प्रयोग गर्ने र आन्तरिक रूपमा नेपाललाई प्रक्सी देशका रूपमा प्रयोग गरी अन्य छिमेकी देशहरूमा प्रभाव बढाउने चलखेल। 7. सामाजिक सञ्जाल, टिकटक, युट्युब आदि तथा अन्य अनलाइन प्रविधिहरू, कस्टम वेबसाइट र मोबाइल एपहरूलाई राजनीतिक कार्य र एजेन्डा फैलाउनका लागि प्रयोग। 8. पश्चिमी मार्गनिर्देशन अनुसार नेपाल सरकारसँग प्रत्यक्ष सहकार्य गर्नुको सट्टा पश्चिमी एजेन्डासँग विचार मिल्ने बाह्य तत्त्वहरूसँग सञ्जाल विस्तार गर्ने प्रयास, जस्तै राजनीतिक, सामाजिक र धार्मिक अभियन्ता, गैर सरकारी संस्था तथा अन्य सामाजिक सङ्गठन, केही धार्मिक व्यक्ति, बुद्धिजीवी, नागरिक समाजका सदस्य, पत्रकार, सामाजिक सञ्जालका इन्फ्लुएन्सर, युवा नेता र केही मुख्यधारका नयाँ राजनीतिक दलहरू जो पश्चिमी एजेन्डाबाट प्रभावित भई त्यसलाई धारण गर्छन्। साथै विद्यार्थीहरूको बाल मनोविज्ञान दुरुपयोग गरी उनीहरूलाई राजनीतिमा प्रयोग गर्ने प्रवृत्ति। 9. युवा विद्यार्थीहरूको राजनीतिमा प्रयोग, विशेष गरी सामाजिक सञ्जाल मार्फत महिलाहरूको प्रयोग भएको देखियो। वैदिक सनातन प्रकृतिको अपव्याख्या गरी धार्मिक, सामाजिक र राजनीतिक विषयवस्तुमा युवाहरूको प्रयोग भएको पाइयो। 10. परिपक्व विदेशी पत्रकारहरूले नेपालको धार्मिक, सामाजिक र राजनीतिक मुद्दाहरूमा छलफलमा संलग्न हुन र मार्गदर्शन गर्न अभिजात वर्गका एलिट, शिक्षित नेपाली युवाहरू, विशेष गरी युवतीहरूलाई सम्पर्क गरेको देखिन्छन्। यो विदेशी एजेन्डासँग मिल्दोजुल्दो छ, किनकि त्यस्ता युवाहरूको प्राय यी जटिल विषयहरूमा सीमित परिपक्व दृष्टिकोण हुन्छ र उनीहरूको सीमित ज्ञानको प्रयोग गरी नेपालको धार्मिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूलाई तोडमोड गरी समाजमा भ्रम फैलाई विदेशी एजेन्डा लागू गर्न सकिन्छ। यो एउटा लुकेको विदेशी कूटनीतिक चाल, एजेन्डा रहेको तर सतही रूपमा लोकतान्त्रिक देखिने दृष्टिकोण हो। 11. पितृसत्ता र नारीवाद जस्ता विदेशी दार्शनिक अवधारणाहरू नेपालको सांस्कृतिक सन्दर्भमा जबरजस्ती लागू गरेको पाइयो। यसबाहेक यौन उदारीकरण र यौन स्वायत्तता, यौन पर्यटन र अन्तर्जातीयता आदिको नाममा ग्ल्यामर र यौनीकरणलाई नेपाली समाजमा प्राथमिकता र सामाजिक सञ्जाल मार्फत प्रवर्धन गरी नेपालको परम्परागत र सांस्कृतिक रूपमा निर्मित समाजमा विकृति ल्याई कमजोर बनाउने प्रयास भएको पाइयो। 12. केही विभिन्न नागरिक समाज, धार्मिक, सामाजिक र राजनीतिक कार्यकर्ताहरू, अभियन्ताहरूले आधारहीन विचारधारा र प्रचारलाई बढावा दिइरहेका छन् र नेपालको सार्वभौम सत्तालाई प्रत्यक्ष रूपमा खतरामा पारिरहेका छन्। जस्तै नेपाली भूभागको विच्छेदन गरी नेपाली नक्सामा परिवर्तन गर्नुपर्ने, भौगोलिक स्वायत्तता र उपनिवेशको दृष्टिकोण ल्याइएको, नेपालको राष्ट्रिय झण्डा र देशको नाममा परिवर्तन गर्नुपर्ने आदि। यी मागहरू पश्चिमी एजेन्डासँग मेल खान जान्छ, किनकि पश्चिमी एजेन्डाले दाबी गर्दछ कि नेपालको नाम र झण्डाको वैदिक सनातन धर्मसँग जरा गाडिएको छ र त्यसलाई परिवर्तन गर्नुपर्छ। 13. जात जात जात, धर्म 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 भनी जातीय र धार्मिक सुन्दरतालाई सामाजिक कुरीति र अपराधसँग जोडी सामाजिक रूपमा भ्रम फैलाइएको पाइयो। सामाजिक कुरीति र अपराधमा कुनै पनि जात र धर्म अछुतो छैन र यसलाई हेर्ने देशको कानुनी शासनले हो। आफ्नो विभिन्न मानसिक र राजनीतिक कुण्ठाको लागि जात र धर्म विषयलाई उठाइएको र धर्म परिवर्तन वा ध्यानको नाममा समेत यस्ता विषयवस्तुलाई अतिरञ्जित गरी प्रयोग गरेको दृश्य सामाजिक सञ्जालमा देखियो। जात र धर्मको नाममा ठूलो राजनीतिक अराजकता र घोटाला भइरहेको छ र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ कि ती विषयहरूमा निराधार प्रचारबाजी गर्नु लोकतान्त्रिक र खुला विचार हो। 14। नेपाली समाजमा लोकतन्त्र र खुला उदार सोचको नाममा सांस्कृतिक तथा परम्परागत मूल्य मान्यतालाई कमजोर पार्ने उद्देश्यसहित यौनीकरण दर्शनलाई निर्णायक कारकका रूपमा प्रवर्धन गरिएको देखिन्छ। यससँगै नेपालको सामाजिक सांस्कृतिक परम्परालाई विस्थापित गरी पश्चिमी यौनीकरण दर्शनलाई नेपालमा लागू गर्ने प्रयास भइरहेको छ। यसलाई यसरी प्रस्तुत गरिएको छ कि यौनीकरण दर्शन नै नेपालको सामाजिक, आर्थिक र राजनीतिक समस्याहरू समाधान गर्ने एकमात्र उपाय हो। 15। नेपालीहरूमाझ फुटाउ र शासन गर भन्ने पश्चिमी सिद्धान्त लागू भइरहेको देखिन्छ। कुनै समूहलाई मूलवासी भनिँदै आएको छ भने अरू सबैलाई अमूलवासी बनाइँदै गएको छ। यसले नेपालीहरू बीच आपसमा भनाभन र विभाजन सिर्जना गरेको छ, जहाँ एक समूहले अर्को समूहलाई भारतवर्ष क्षेत्रबाट आएको वा तिब्बत क्षेत्रबाट आएको भन्न थालेको देखिन्छ। वास्तविकता के हो भने बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ आदि सबै जातीय समूह नेपालका नै बासिन्दा हुन्। विदेशमा बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ हुँदैनन्, आप्रवासीका रूपमा बाहेक। उदाहरणका लागि, यदि म अमेरिकामा बसोबास गर्न जान्छु भने म एक आप्रवासी हुँ, किनभने अमेरिका म जानु अघि नै गठन र स्थापित भइसकेको थियो। म त्यहाँ बस्न र जीवनयापन गर्न मात्र जान्छु। अमेरिकी राष्ट्र निर्माणको सङ्घर्ष वा प्रक्रियामा मेरो कुनै योगदान छैन। यसको विपरीत नेपालमा हामी बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ आदि आप्रवासी होइनौँ। यो देश अस्तित्वमा छ किनभने हाम्रा पुर्खाहरूले र हामी आफैले पनि नेपाललाई निर्माण गर्न लडेका, बलिदान दिएका र लामो सङ्घर्ष गरेका छौँ। नेपाल हाम्रो आफ्नै इतिहास, संस्कृति र सामूहिक प्रयासहरूले आकार दिएको हाम्रो मातृभूमि हो। अन्ततः नेपाल सरकारले पहिचान गरेका सबै जातीय जातिहरू नेपालका मूल निवासी, मूलवासी हुन्। 16। विदेशी एजेन्डा फैलाउन परिपक्व व्यक्तिहरू मात्र होइन, युवा नेपालीहरू, विशेष गरी महिलाहरू पनि छद्म रूपमा लोकतान्त्रिक तरिकाले विदेशी शक्तिहरूद्वारा प्रयोग भइरहेको देखिन्छ। उदाहरणका लागि, युवाहरूलाई भ्रष्टाचार विरुद्ध वा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा आन्दोलन गर्न प्रोत्साहित गरिन्छ, तर वास्तविक उद्देश्य भने पश्चिमी एजेन्डामा आधारित नयाँ सरकार गठन गर्ने देखिन्छ। नेपालभित्र र विदेशमा रहेका विभिन्न नेपालीहरू सामाजिक सञ्जाल, आर्मचेयर एक्टिभिजम, घरमै बसेर गरिने सक्रियता र प्रत्यक्ष सडक आन्दोलन मार्फत प्रयोग भएको पाइन्छ। टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालहरू, साथै विशेष रूपमा बनाइएका एप र वेबसाइटहरू राजनीतिक औजारका रूपमा प्रयोग भइरहेको देखिन्छ। अन्त्यमा सन्देश यसरी प्रस्तुत गरिँदै आएको देखिन्छ कि वैदिक सनातन दर्शन, वैदिक सनातन हिन्दू दर्शन, राजा पृथ्वी नारायण शाह तथा बाहुन र छेत्री जातीय समूह लोकतन्त्र र देशको विकासका लागि बाधक हुन्। साथै नेपालको इतिहास तथा ऐतिहासिक रूपमा स्थापित मूल्य मान्यताहरूभन्दा पश्चिमी एजेन्डा, पश्चिमी दर्शन र मूल्य मान्यताहरूको अपनत्व नेपालका लागि बढी लाभदायक हुने दावी गरिँदैछ। नेपालका केही आन्तरिक जैविक प्रकृतिका समस्या मुद्दाहरू यस प्रकार छन्। 1। नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक आदि पक्षहरूको हेरचाह गर्न सुसंगत नेतृत्वको अभाव छ। राजासहितको लोकतान्त्रिक शासन, देशको प्रमुख अन्तिम निर्णय गर्ने शक्ति राजामा निहित रहने र राजनीतिक दलहरू सहयोगी भूमिकामा रहने समन्वयका लागि उत्तम हुन सक्छ। 2। सरकार र अन्य विभिन्न क्षेत्रहरूमा व्यापक भ्रष्टाचार व्याप्त छ। 3। बेरोजगारी र गरिबीका कारण नागरिकहरू विदेशी रोजगारीका लागि देश छोड्न बाध्य छन्। 4। देश तथा नागरिकको सुरक्षा र न्याय सुनिश्चित गर्न पर्याप्त, बलियो र वैज्ञानिक कानून, नियम तथा व्यवस्था आवश्यक छ। सुरक्षा र न्यायमा शून्य सहनशीलता अपनाइनुपर्छ। 5। आयात निर्यातमा गम्भीर असन्तुलन छ। आयात अत्यधिक र निर्यात न्यून छ, विशेष गरी कृषि उत्पादनमा बढी निर्भर आयात। कृषि क्रान्तिले सबै नागरिकलाई आधारभूत रोजगारी सुनिश्चित गर्ने सम्भावना राख्दछ। 6। नेपाली समाजमा विदेशी, पश्चिमी एजेन्डाको प्रभाव र हस्तक्षेप बढ्दो छ, जसले नेपालको सार्वभौम सत्तामाथि खतरा देखाएको छ। 7। नेपाली शिक्षा प्रणाली देशको वास्तविक परिस्थितिसँग मेल नखाने अवस्थामा छ। केवल अङ्ग्रेजी भाषा र पश्चिमी विचारमा आधारित डमी व्यक्तित्व उत्पादन गर्ने प्रवृत्ति बढ्दै गएको छ, जसले आन्तरिक सामाजिक तथा सांस्कृतिक पक्षलाई मूल्याङ्कन नगरी नागरिक तयार पारिरहेको छ। यसका लागि उपयुक्त शिक्षा सुधार आवश्यक छ।
8. आधुनिकता र विश्वव्यापीकरणको नाममा नेपाली भाषा पछाडि पारिँदै गएको छ। नेपाली भाषा सार्वभौमिक र औपचारिक भाषाका रूपमा कायम राखिनुपर्छ। साथै सबै जातीय समूहका भाषा संरक्षित राखी विश्वविद्यालय स्तरमा वैकल्पिक विषयका रूपमा अध्ययन गरिनु आवश्यक छ, किनभने यी भाषाहरू देशका सांस्कृतिक सम्पत्ति हुन्। 9. पितृसत्ता र नारीवादको नाममा नेपाली पुरुषलाई अपमानित गर्ने प्रचलन बढेको छ। नेपालको जैविक पूर्वीय वैदिक सनातन दर्शनलाई लत्याउँदै नेपाली समाजमा पश्चिमी दर्शन लागू गर्ने प्रयास भइरहेको छ। पितृसत्ता र नारीवादको नाममा विदेशीहरूले नेपालमा राजनीतिक एजेन्डा ल्याई सामाजिक सञ्जाल मार्फत केही नेपाली शिक्षित युवा महिलाहरू र केही पुरुषहरू प्रयोग गरिरहेका छन्। 10. सीमान्तकृत महिला र बालबालिकालाई सशक्त बनाउनु आवश्यक छ। तर उच्च वर्गका महिलाहरू महिला र बाल अधिकारको विषयमा फाइदा उठाइरहेका छन् भने वास्तविक गरिब र सीमान्तकृत महिला र बालबालिका अझै पीडित अवस्थामा छन्। 11. शिक्षा, स्वास्थ्य सेवा र कृषि क्षेत्रमा पूर्ण सुधार आवश्यक छ। यी क्षेत्रहरू राज्यको वैध जिम्मेवारी हुन् र जनतालाई उच्चतम गुणस्तरीय सेवाहरू प्रदान गर्नुपर्छ। साथै यी सेवा केवल सरकारद्वारा सञ्चालित हुनुपर्छ। हाल शिक्षा र स्वास्थ्य सेवा दुवै व्यापारिक मोडेलमा सञ्चालन भइरहेका छन्, जसको नाफा विदेशी राष्ट्रहरूमा जम्मा भइरहेको छ। धेरै संस्थाहरूले विदेशी सम्बद्धताको आडमा निम्नस्तरका पाठ्यक्रम र पाठ्यक्रम संरचना प्रदान गर्दै विद्यार्थीहरूलाई आर्थिक रूपमा शोषण गरिरहेका छन् र देशका युवाहरूको पूर्ण क्षमता विकास गर्न असफल भएका छन्। विद्यार्थीहरूलाई मुख्यतया पश्चिमी देश निर्यातका लागि तयार पारिन्छ, जबकि अन्य युवाहरूलाई कम कुशल श्रमका लागि खाडी मुलुक जान प्रशिक्षित गरिन्छ। त्यस्तै स्वास्थ्य सेवा प्रणालीले बीमा कोषको दुरुपयोग गरिरहेको छ र अत्यधिक महँगो बनेको छ, जसले गर्दा धेरै नागरिकका लागि गुणस्तरीय सेवा पहुँचभन्दा बाहिर छ। यसैबीच कृषि क्षेत्र अत्यधिक आयातमा निर्भर छ, जसले स्थानीय उत्पादन र आत्मनिर्भरतालाई कमजोर बनाएको छ। यी सबै क्षेत्रलाई समतामूलक, उच्च गुणस्तरीय र राष्ट्रिय विकास लक्ष्यसँग मिल्दोजुल्दो बनाउन तत्काल व्यापक सुधार आवश्यक छ। 12. सामाजिक सञ्जालमा के सेयर भइरहेको छ र फिल्महरूमा के देखाइँदैछ भन्ने विषयमा हामी सचेत हुनुपर्छ। चाहे त्यो छलफल होस्, गीत होस्, कला होस्, सङ्गीत होस्, फिल्म होस्, बोली संवाद होस्, फेसन होस् वा ग्ल्यामर होस्, यस्ता सामग्रीको उचित विश्लेषण आवश्यक छ, किनकि यसमा प्रायः खराब भाषा, हिंसा वा नरम अश्लील ढाँचाको वर्णन गरी प्रयोग समावेश हुन्छ। यस्ता सामग्री धेरैजसो मनोवैज्ञानिक रूपमा हानिकारक तथा राजनीतिक, यौनिक र हिंसात्मक रूपमा विकृत वा विचलित पार्ने खालका हुन्छन्। यसले नेपालको सांस्कृतिक पक्षलाई पनि विकृत र विचलित बनाउने प्रयास गर्दछ। तर यस्ता सामग्री लोकतन्त्र वा अभिव्यक्ति स्वतन्त्रताको नाममा प्रसारित भइरहेका छन्। प्रायः यसले उदारवादी सोचको आडमा आधारहीन विचारहरू फैलाउँछ, जसको वास्तविक प्रभाव मानिसहरूमा, विशेष गरी युवाहरूमा हानिकारक हुन सक्छ। लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको नाममा गरिएको सामाजिक र राजनीतिक चलखेल भएकोले यस्तो सामग्रीमा देशको सेन्सरसिप आवश्यक छ। 13. स्वदेश वा विदेशमा बस्ने शिक्षित नेपाली वर्गहरूको अङ्ग्रेजी शिक्षा र ज्ञानलाई सस्तो औजार बनाई नेपालमाथि भूराजनीति भइरहेको छ। थप ठेट नेपाली जनसङ्ख्या क्रमशः घट्दै गएको देखिन्छ। यसको कारणहरूमा गरिबी, विदेशी सोच जस्तै समलैङ्गिकता, विदेश गएपछि विदेशी नागरिकसँग विवाह गर्ने लड्को र उतै स्थायी बसोबास गर्ने प्रवृत्ति, साथै नेपाललाई केवल घुमफिर गर्ने पर्यटक स्थलका रूपमा मात्र प्रयोग गर्ने मानसिकता रहेको देखियो। यसरी नेपाल नेपालीहरूको जन्मथलो मात्र बनेको छ भने कर्म र भविष्यको थलो भने विदेश नै बन्दै गएको पाइयो।